नमस्ते, यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, Medical Education Unit, चितवन मेडिकल College। र आजको यस नयाँ श्रृङ्खलामा हामी चितवन मेडिकल कलेजमा कार्यरत डर्मेटोलोजिस्ट डाक्टर सुनिल जयसवालसँग सोरायसिसको बारेमा कुराकानी गर्नेछौँ। डाक्टर सुनिल जयसवाल चितवन मेडिकल कलेजमा सिनियर लेक्चररको पदमा डिपार्टमेन्ट अफ डर्मेटोलोजीमा कार्यरत हुनुहुन्छ। डाक्टर सुनिलले MD in Dermatology College of Medical Sciences, Chitwan, नेपालबाट गर्नुभएको छ। डाक्टर सुनिल पछिल्लो 3 महिनादेखि चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Doctor Sunil.
Thank you, ma'am. नमस्ते सबैजनालाई।
नमस्ते। डाक्टर सुनिल, आज हामी सोरायसिसको बारेमा कुराकानी गर्न गइरहेका छौँ, होइन? अब मेरो पहिलो प्रश्न के छ भने, सोरायसिस भनेको चाहिँ कस्तो रोग हो?
सोरायसिस भनेको एक किसिमको छालाको दीर्घ रोग हो। छाला बाक्लो हुने, रातो हुने र सेतो सेतो कत्ला निस्किने भएर यसलाई कत्ले रोग पनि भनिन्छ। यो एकदम कमन नै छ र 100%मा 2देखि 3% जनसङ्ख्यामा यो रोग देखिन्छ।
हजुर, अनि सोरायसिस के कारणले हुने गर्दछ त?
सोरियासिसको कारण यही हो भन्ने कुरा अझै पनि पुष्टि भइसकेको छैन, तर धेरैजसो बिरामीहरूमा यो रोग वंशानुगत नै देखिन्छ। दुईजनै प्यारेन्ट्स, आमा बुवालाई सोरियासिस छ भने सन्तानलाई हुने सम्भावना करिब 65% हुन्छ भने एकजना अभिभावक आमा अथवा बुबालाई छ भने करिब 28%सम्म सोरियासिस देखिन्छ। यो सँगसँगै धुम्रपान, मदिरापान, चोटपटक र विभिन्न किसिमका औषधिहरूको प्रयोग, जस्तै बिटा ब्लकर्स जुन मुटु रोग सम्बन्धी औषधिहरू भए, सँगै मनोरोग सम्बन्धी औषधिहरू, लिथियम, यी सबै औषधिहरूले पनि बढाउने अनुमान गरिएको छ।
अनि सोरायसिसका लक्षणहरू चाहिँ के के हुन सक्छन्?
हाम्रो छाला नर्मल्ली 28देखि 30 दिनमा चाहिँ बन्ने गर्दछ, तर सोरियासिस भएका बिरामीहरूमा इम्युन सिस्टम अथवा रोगसँग लड्ने जुन शक्ति हुन्छ त्यसको गडबडीले गर्दाखेरि चाहिँ 4देखि 5 दिनमै बन्ने र थुप्रिने गर्दछ। त्यही भएर छाला बाक्लो हुने, रातो हुने, सेतो सेतो कत्ला जस्तो निस्किने र चिलाउने पनि हुनसक्छ। र यो लक्षण सँगसँगै धेरैजसो चाहिँ बिबिरा खटिराहरू चाहिँ टाउकोमा, हत्केला पैताला, नङमा र कुइनो र घुँडामा देखिने गर्दछ।
अनि सोरायसिस का प्रकारहरू चाहिँ के के हुन्छन्?
धेरैजसो चाहिँ सोरियासिस भल्ग्यारिस भएर प्रस्तुत गर्ने गर्दछ। सोरियासिस भल्ग्यारिसमा गोलाकार किसिमको बिबिराहरू आउने, रातो र चाँदी जस्तै चम्किलो कत्लेहरू चाहिँ निस्किने गर्दछ। घाँटीको इन्फेक्सन भइसकेपछि बच्चाहरूमा ढाडमा, छातीमा आउने सानो रातो थोरै कत्ले भएर बिबिराहरू आउनेलाई चाहिँ हामीले एक्युट गटेट सोरियासिस भन्छौँ र शरीरमा पिपको दाना भएर आउने सोरियासिसलाई पस्टुलर सोरियासिस भन्छौँ र शरीरको 90%भन्दा बढी छाला रातो भयो भने हामीले त्यसलाई चाहिँ इराइथ्रोडर्मिक सोरियासिस भनेर बुझ्छौँ।
अब मलाई अर्को एउटा प्रश्न चाहिँ के सोध्न मन लाग्यो भने, सोरायसिसलाई चाहिँ हामीले अन्य छालाको रोगहरूसँग कसरी छुटाउन सकिन्छ, कसरी डिफ्रेन्सिएट गर्न सकिन्छ?
धेरैजसो बिरामीहरूमा हामीले सोरियासिस हेरेरै अथवा सामान्य जाँच गरेरै पत्ता लगाउँछौँ, तर कहिलेकाहीँ चाहिँ इक्जेमासँग झुकिने भएको कारणले गर्दाखेरि चाहिँ कन्फर्म हुनलाई बायोप्सी नै गर्नुपर्ने हुन्छ।
हजुर, अब एउटा ट्रिटमेन्ट मोडालिटीको क्वेसन छ, सोरायसिसलाई उपचार कसरी गर्न सकिन्छ होला?
अब उपचारका विधिहरू धेरै छन्। हामीले चाहिँ शरीरको कति भागलाई यसले असर गरेको छ भनेर चाहिँ वर्गीकरण गरेर उपचार गर्ने गर्छौँ। 5%भन्दा कम छालालाई असर गरेको छ भने चाहिँ नरम बनाउने क्रिमहरू र अरू अन्य मलमहरूबाट जस्तै स्टेरोइड, डाइथ्रानोल, कोल्टारहरूको प्रयोग गर्न सकिन्छ। 5%भन्दा बढी र 10%भन्दा कम छाला यसले असर गरेको छ भने चाहिँ हामीले सेकाई प्रविधि फोटोथेरापी गर्न सक्छौँ र 10%भन्दा बढी नै इन्भल्भ गरेको खण्डमा हामीले खाने औषधिहरू जस्तै मिथोट्रेक्सेट, साइक्लोस्पोरिन, रेटिनोइड्सहरूको प्रयोग गर्न सकिन्छ, तर यो चाहिँ चिकित्सककै सल्लाह बमोजिम गर्नुपर्ने हुन्छ।
अनि एउटा फ्रिक्वेन्टली आस्क्ड क्वेसन के छ भने डाक्टर सुनिल, एउटा फ्रिक्वेन्टली आस्क्ड क्वेसन चाहिँ सोरायसिस निको हुन्छ कि हुँदैन भन्ने धेरैको जिज्ञासा रहेको हुन्छ।
अब सोरियासिसलाई जडैबाट निर्मूलीकरण गर्ने औषधि अझै पनि बनिसकेको छैन, तर हामीले औषधिको प्रयोग गरेर यसलाई केही हदसम्म रोकथाम चाहिँ गर्न सक्छौँ र यसलाई बल्झिन नदिनको लागि चाहिँ छालालाई नरम बनाएर राख्ने, अब धुम्रपान मदिरापानहरूको सेवन नगर्ने र चोटपटकबाट बच्नुपर्ने हुन्छ।
हजुर, अनि सोरायसिस भएका बिरामीहरूलाई के कस्ता समस्या जटिलताहरू आउन सक्छन् त?
अब डाक्टर अथवा चिकित्सक विपरीत गएर एक्कासी लगाउने औषधिहरू हुन्, जस्तै स्टेरोइड भए, त्यसलाई एक्कासी हामीले छोड्यौँ भने, सोरियासिस भएका बिरामीहरूले छोड्नुभयो भने चाहिँ पिपको दानाहरू आउने, सोरियासिस बढ्ने र छाला रातो हुने सम्भावना हुन्छ। र एकदम जटिल सोरियासिस भनेको पस्टुलर सोरियासिस र इराइथ्रोडर्मिक सोरियासिस हो, जुन सोरियासिसका बिरामीहरूले सफर गर्नुभयो भने चाहिँ शरीरको पानी कम हुने, क्याल्सियम कम हुने, प्रोटिनको मात्रा कम हुने, इलेक्ट्रोलाइट इम्ब्यालेन्स हुने र तापक्रमको सन्तुलन पनि बिग्रिने र कहिलेकाहीँ ज्यानलाई समेत जोखिम हुन सक्छ। र धेरै लामो समयको सोरियासिस हो भने जोड्नीहरूलाई असर गर्न सक्छ र अहिलेको अनुसन्धान अनुसार 10% भन्दा बढी छाला असर भएका बिरामीहरूमा प्रेसरहरू बढ्ने, सुगर बढ्ने र बोसो बढ्ने पनि देखिएको छ।
हजुर, अन्त्यमा मैले के सोध्न चाहेँ भने हाम्रो चितवन मेडिकल कलेजमा सोरायसिस भएको बिरामीलाई के कस्ता सेवा सुविधाहरू उपलब्ध छन्, केही जानकारी दिनुहुन्छ कि?
हाम्रो चितवन मेडिकल कलेजमा सोरियासिस भएका बिरामीहरूलाई दुईटै डायग्नोस्टिक तथा थेराप्युटिक सर्भिसेस एभाइलेबल छन्। डायग्नोस्टिकमा चाहिँ रोगको सही पहिचान र थेराप्युटिकमा चाहिँ रोगको सही उपचार हामीले चाहिँ गर्ने गरेका छौँ। जटिल किसिमका बिरामीहरूलाई चाहिँ भर्ना गरेरै उपचार गर्ने सुविधा र आवश्यक परेका बिरामीहरूलाई फोटोथेरापी अथवा सेकाइको सुविधा पनि उपलब्ध छ।
हजुर, हस् त यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर कुराकानी गरिदिनु भएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा डाक्टर सुनिललाई धेरै धेरै धन्यवाद। Have a good day.
Thank you ma'am. नमस्ते सबैजनालाई।
नमस्ते।